नेगेटिभ ऊर्जाहरू मात्रै खेलाएर मान्छेलाई पेस दिने काम गर्ने भएको हुनाले उनीहरूलाई त्यो पापसँग होइन, उनीहरूले जति गर्न सक्यो त्यति उनीहरूको पुण्य अथवा उनीहरूको धर्म हो भन्ने खालको उनीहरूको त्यो एउटा एक किसिमको चाहिँ त्यस्तो सङ्कल्प गरे हुन्छ कि गाड्ने ठाउँलाई च्यान भनिन्छ भने जलाउने ठाउँलाई घाट भनिन्छ, होइन? त्यो ठाउँमा जानु हुँदैन, त्यहाँनिर गयो भने चाहिँ भूत प्रेत लाग्छ यताउति भन्ने कुराहरू हुन्छ कि। तर त्यहाँ नडराइकन बस्ने र नडराइकन हिँड्ने हो भने केही पनि लाग्दैन। त्यो आत्मालाई चाहिँ उनीहरूलाई दास जस्तो बनाइदिन्छ, उनीहरूको मुठीमा राख्छ, उनीहरूको कब्जामा बसेको हुन्छ। अनि उनीहरूले चाहिँ ल तँलाई यो ठाउँमा जा, त्यो फल्नालाई यो गर्दे, तँलाई म यो चिज दिन्छु, अनि त्यो कबुल गरेर उनीहरूलाई चाहिँ त्यसरी पठाइदिन्छ। नेपाल जस्तो तपोभूमिमा जन्मिनु नै हामी त महान, हामी त गौरव गर्ने लायकको मान्छेहरू पनि छौँ। राजनीतिक कुरा चाहिँ अब मैले खासै बोल्नु चाहिँ नहुने कुरा हो, होइन? धार्मिक मान्छेले त्यो अब त्यतातिर बोल्नु नहुने कुरा हो। भारतमा हेरौँ, तपाईँको जति पनि धर्मावलम्बीहरू छ, जति पनि त्यो पार्टीहरू छन्, तर त्यो देशको कुरा आयो भनेदेखि, सीमाको कुरा आयो, सिमानाको कुरा आयो भनेदेखि उनीहरू एक हुन्छ। तर देशमा जसले त्यो शासन चलाउँछ, शासन गर्छ, त्यसले त्यो नेपालको पुत्र हो कि होइन?
हो नि।
अब अहिले यतै हाम्रो छिमेकी देशबाटै साधु सन्तहरू आयो भनेदेखि बस्ने ठाउँ छैन यहाँ।
हजुर।
युनिभर्सिटीदेखि लिएर पूर्व पश्चिम राजमार्गदेखि लिएर पार्टी पौवादेखि लिएर दुनियाँ गरेर दुनियाँ देखाउने मान्छेको चाहिँ केही पनि छैन, नाम निशाना छैन। आज यो बागमती नदी यो हो, बागमती कस्तो हुनुपर्थ्यो?
हजुर।
सम्पूर्ण भक्तजनहरूमा चाहिँ यो डाक्टर रामनाथ अघोरी बाबा भस्मेश्वर अघोरी आश्रमबाट चाहिँ म योगी सरकारनाथ पीरजी महाराज बोल्दैछु र तपाईँहरूको जिज्ञासा र तपाईँहरूको कुनै दुःख कष्टहरूलाई मबाट चाहिँ केही समाधान हुन्छ भन्ने हुनसक्छ र गर्न सकिन्छ भन्ने अपेक्षा राख्दै यहाँ दुई शब्द बोल्न जाँदैछु। सम्पूर्णमा हो महादेश। ओम शिव पर।
हामी अहिले जुन यस दिव्य स्थानमा बसिरहेका छौँ, यहाँनिर हजुरको कृपामा छु म। यस स्थान चाहिँ आदरणीय गुरु डाक्टर योगी रामनाथ अघोरीज्यूले स्थापना गर्नुभयो है। यस विषयमा केही जानकारी दिनुहोस् न।
हो, यो चाहिँ 2010 मा चाहिँ उहाँ आउनुभएको नेपाल भन्ने सुनिएको छ हामीले। त्यस पछाडि उहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ केही पनि थिएन, यो चाहिँ सिस्नो घारी थियो मात्रै। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ यसको चाहिँ निर्माण गर्ने सुरु गर्नुभयो यताउति भन्ने कुराहरू चाहिँ हामीले सुन्नुमा आएको छ, हाम्रो गुरुजीहरूले भन्नुहुन्थ्यो।
यो हाम्रो चाहिँ पशुपति क्षेत्रको आर्यघाटको जुन एउटा दिव्यता, यसको महत्त्व केही छ हजुरलाई, त्यसबारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
यो यस्तो छ तपाईँको एक पशुपतिनाथको सँगै अनि अर्को कुरा बागमती नदीको किनारमा, अनि फेरि अर्को कुरा आयो यो 24 घन्टा यहाँ चाहिँ चिता चाहिँ चेतन भइरहन्छ, 24 घन्टा यहाँ कहिले पनि रोक्दैन, कहिले पनि छुट्दैन। त्यो भएको हुनाले यसको महत्त्व त त्यसै पनि छ। एक त विश्व सम्पदामा परेको, सूचीमा परेको हाम्रो यो पशुपतिनाथ, त्यसको प्राङ्गणमा दाह संस्कार गर्ने हाम्रो हिन्दू परम्पराको दाह संस्कार गर्ने हाम्रो ऊ ठाउँ, भस्म गराउने, र त्यसमाथि पनि फेरि भस्मेश्वर महादेवले पनि यहाँ तपस्या गरेको ठाउँ, सँगसँगै आएर बागमती गङ्गामा उहाँहरूको अन्त्येष्टि गरेर त्यो चाहिँ पखालेर चिता सफा गर्ने ऊ पनि हुने, त्यो भएको हुनाले यसको महत्त्व त धेरै छ।
त्यस स्थानमा बसेर हजुरहरूले विभिन्न किसिमका योग साधनाहरू पनि गरिरहनु भएको हुन्छ, त्यसमा देखिन्छ। त्यो योग साधना चाहिँ हामीले देश र जनताका उद्धारका लागि गर्छौँ वा त्यसको आफ्नो एउटा भित्र आन्तरिक एउटा शुद्धता ल्याउनको लागि गर्छौँ, त्यो चाहिँ त्यसको उद्देश्य चाहिँ के हुन्छ?
यसको उद्देश्य सबभन्दा पहिला त आफू मोक्ष पाउने भन्ने हो। त्यो सँगसँगै हामीमा के आइपुग्छ, के आइपर्छ भनेदेखि जुन हाम्रो भक्तहरू भनौँ अथवा समाजमा बस्ने व्यक्तिहरू, उहाँहरूलाई नकारात्मक ऊर्जाले चाहिँ समाउँछ। अनि त्यो समाइसकेपछि कतिपय ठाउँमा माता पिताहरू कहाँ गएर उपचार गर्न जान्छन् र उपचार गराइराखेका हुन्छ। हस्पिटल गयो, हस्पिटलमा रोग देख्दैन, यसपछि फेरि माता पिताका गएर देखाउँदाखेरि यो लाग्यो, त्यो लाग्यो, यसले लगायो, त्यसले लगायो भन्छ, तर गर्छ निको हुँदैन। अनि त्यस पछाडि अन्तिममा चाहिँ आइपुग्छ यहाँ, म कहाँ आइपुगेको छ, मैले धेरैलाई निको पनि पारिदिएको छु। त्यो भएको हुनाले मलाई गर्व पनि लाग्छ, किनभने मैले यहाँ बसेर जस्तो योगी डाक्टर रामनाथ अघोरी बाबाले सेवा दिनुहुन्थ्यो। उहाँले चाहिँ होमियोप्याथिकको औषधिबाट उपचार गरेर दिनदुखीहरूलाई सेवा दिनुभएको थियो भनेदेखि मैले चाहिँ यसो अलिअलि जानेको तन्त्र मन्त्र उहाँहरूकै परम्पराको आएको तन्त्र मन्त्रले यसो सेवा दिनु सकेको छु, त्यो चाहिँ गर्व लाग्छ मलाई।
एउटा कल्पको चाहिँ अन्त्य भयो, तर त्यसले चाहिँ फेरि अर्को एउटा नयाँ सुरुवातको पनि स्थान हो। यो पवित्र स्थान हो, यसमा शिवजीको प्रत्यक्ष वास हुन्छ, यो चाहिँ एकदम पवित्र हो, यो नयाँ सुरुवात पनि हो है भन्ने एउटा सुनिन्छ। त्यो चाहिँ के हो महाराज?
होइन, त्यो त सत्य हो। किनभनेदेखि हाम्रो यो बोट बिरुवामा पनि हेऱ्यो भने थाहा भइहाल्छ, वर्षैपछि पालुवा पलाउँछ, पुरानो पात झर्छ अनि त्यस पछाडि नयाँ पात पलाउँछ। त्यो भनेको जस्तो हाम्रो जीवन पनि त्यही हो, प्रकृतिको नियमै हो यो चाहिँ। जस्तो जन्मेपछि त्यो मर्नुपर्छ, उम्रेपछि घाँसहरू पनि मर्छन्।
हजुर,
जस्तो अहिले बर्खामा यति लामो घाँसहरू भइरहेछ भने भोलि हिउँद लागेपछि त्यो टुसारोले पनि मर्छ। पानी वर्षायाम हुँदैन, वर्षा नभएपछि त्यो टुसारोले अथवा त्यो टुसारै नपरे पनि त्यसै पनि मर्छ। भनेपछि हाम्रो जीवन पनि अथवा हाम्रो चोला पनि त्यही हो। हामी जन्मिसकेपछि हाम्रो मर्नु चाहिँ पर्छ, तर कहिले हो, ढिलो चाँडो त्यो आफ्नो ठाउँमा छ।
नेपालीको घरमा, सनातनीको घरमा चाहिँ केही चिज हुनैपर्ने चिजहरू, त्यस्तो चाहिँ आफ्नो एउटा संस्कार संस्कृति परम्परा पद्धतिलाई चाहिँ एउटा गृहस्थले अगाडि बढाउनलाई चाहिँ के केमा ध्यान दिनुपर्छ होला महाराज?
सबभन्दा भगवान्को भक्ति गर्नुको लागि समय कुनै बेला यो समय मात्रै भनेर तोकेको पनि छैन। उहाँलाई सम्झिनुको लागि 24 घन्टामा जतिखेर पनि सम्झिन सकिन्छ। यो हो कि सद्गुरु चाहिँ चाहियो। गृहस्थीमा बसेर साधना गर्न नसक्ने र जप तप गर्न नसक्ने भन्ने कुराहरू चाहिँ हुँदैन। जब त्यो साधनाको समय हुन्छ, जुन हाम्रो जति पनि यो हाम्रो उसमा समाजमा सुनिने अथवा भनिने चलन चल्ती छ, ब्रह्मचारिता हुनुपर्छ, बाल ब्रह्मचारी हुनुपर्छ, त्यसमाथि पनि भन्ने चलन छ, त्यो चाहिँ बेकार हो जस्तो लाग्छ मलाई। त्यस्तो हो भनेदेखि त स्वयं शिवजीले पनि त नगर्नु पर्थ्यो होला, होइन? तर देखेको त छैन, तर कथा त छ, होइन?
हजुर,
ब्रह्माले पनि गरेछ, विष्णुले पनि गरेछ, गणेशले पनि गरेछ, इन्द्रले पनि गरेछ, भनेको इत्यादि भगवान्हरू जो जति ठुल्ठुला भनेका छन् ती सबैले गरेका छन्। भनेपछि यो त प्रकृतिको नियमै हो रहेछ नि त। जब त्यो साधनाको पिरियड हुन्छ त्यो समयमा चाहिँ पालना गर्नु पर्यो, त्यति हो। त्योभन्दा अघि पछि काहीँ पनि रोकटोक छेकथुन केही पनि हुँदैन।
जसले चाहिँ त्यो एउटा मन्त्र सिद्धि वा मन्त्रको दुरुपयोग गरेर अरूको वृत्ति विकासमा, अरूको जीवनमा चाहिँ दखल पुर्याएर चाहिँ उनीहरूलाई एउटा बन्धन ट्र्यापमा पारेर कतै अगाडि बढ्न नदिने किसिमका रोग व्याधि चाहिँ पेश दिने किसिमका त्यस्ता किसिमका गतिविधिहरू जसले गर्छ नि महाराज, उसले चाहिँ परमात्मासँग डराउनु पर्छ है पर्दैन महाराज? उसलाई त्यो उसको त्यो जुन उसले गरेको कर्म छ नि त्यसको भाग भोग त उसले भोग्नु पर्ला नि महाराज, होइन के हुन्छ त्यो
त्यो त पर्छ। त्यो किन भनेदेखि त्यो हिन्दीमा पनि छ एउटा उखान, जैसी करनी वैसी भर्नी भन्छ। जस्तो कर्म गरे फल त त्यस्तो त पाउँछ, तर अहिले तुरुन्त नपाउला, केही वर्ष पछाडि केही समय पछाडि त्यसले भोग्नु चाहिँ पर्छ अवश्य। किनभने त्यो उनीहरूले सिक्ने नै त्यो पाप कर्म, मलाई पाप लाग्छ अथवा मैले त्यो पापको भागीदारी हुनुपर्छ, त्यो पाप चाहिँ मैले बोक्नुपर्ने हुन्छ भन्ने उनीहरूले त्यो नै हेक्का राख्दैनन् कि। सबभन्दा ठुलो समस्या कुरा चाहिँ त्यो हो। किन उनीहरूले त्यो खालि मान्छेलाई नराम्रो मात्रै नेगेटिभ ऊर्जाहरू मात्रै खेलाएर मान्छेलाई पेस दिने काम गर्ने भएको हुनाले उनीहरूलाई त्यो पापसँग होइन, उनीहरूले जति गर्न सक्यो त्यति उनीहरूको पुण्य अथवा उनीहरूको धर्म हो भन्ने खालको उनीहरूको त्यो एउटा एक किसिमको चाहिँ त्यस्तो सङ्कल्प गरे हुन्छ कि।
त्यो भनेपछि त्यो उनीहरू चाहिँ आफ्नो आत्मरतिमै रमाइरहेका हुन्छन् उनीहरू।
हो
शमशान घाट चाहिँ त्यो हामीले पुज्न पर्ने ठाउँ हो वा हामी डराउनु पर्ने ठाउँ हो महाराज? त्यो
होइन, यो हाम्रो यस्तो छ, हाम्रो समाजले यस्तो खालको वातावरण बनाइदिएको छ अथवा त्यो दिमागमा भरिदिएको छ, बच्चैदेखिबाट घाटमा जानु हुँदैन अथवा च्यान भनिन्छ, गाड्ने ठाउँलाई च्यान भनिन्छ भने जलाउने ठाउँलाई घाट भनिन्छ, होइन? त्यो ठाउँमा जानु हुँदैन, त्यहाँनिर गयो भने चाहिँ भूत प्रेत लाग्छ यताउति भन्ने कुराहरू हुन्छ कि। तर त्यहाँ नडराइकन बस्ने र नडराइकन हिँड्ने हो भने केही पनि लाग्दैन। सबभन्दा पहिला त हाम्रो उखान पनि छ बुढापाकाहरूले भनेको, वनको बाघले खाओस् कि नखाओस् तर पहिला मनको बाघले नै खाइदियो भने अब उसलाई जे पनि हुन्छ कि, ऊ त्यसै पनि डराउँछ। मेन कुरा त हाम्रो डर हटाउनु पऱ्यो मनबाट।
हजुर, उनीहरू चाहिँ एउटा खोजमा हुन्छन् वा कुनैले चाहिँ मलाई चाहिँ यो लोकबाट चाहिँ पार गराइदिन्छन् भन्ने खालको त्यो पनि मैले हजुरबाट सुनेको थिएँ। प्रेत योनिमा गएपछि उनीहरूले मनुष्य योनिमा उनीहरू आउने नआउने, त्यो आउने सम्भव त हुँदैन महाराज, तिनीहरूको उनीहरूको त्यो योनि नैबाट उनीहरूलाई मुक्ति चाहिएको हुन्छ।
हो, अब त्यो मनुष्य योनिमा आउनु त उनीहरूले धेरै उहरू सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। तर त्यो प्रेत योनिबाट पनि मुक्त दिलाइदिने त्यस्तै सच्चा अथवा एकदम शक्तिशाली तान्त्रिकहरू भेटायो भने चाहिँ उनीहरूले चाहिँ मुक्ति गराइदिन सक्छ। त्यो चाहिँ अकाल मृत्यु भनिन्छ हामी।
ए हजुर हजुर हजुर
जस्तो कोही विष खाएर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही आत्मदाह गरेर मर्छन्, कोही हाम फालेर होइन, अब कोही एक्सिडेन्ट भएर मर्छन्। तिनीहरूको आत्मा त भड्किरहन्छ।
हजुर
अनि त्यो भड्केको आत्मालाई चाहिँ त्यो नेगेटिभ, त्यो अब जस्तो त्यस्तो खेलाउने मान्छेहरूले चाहिँ त्यो आत्मालाई चाहिँ अनि लिन्छ कि उनीहरूले।
हजुर।
त्यो पोजिटिभ नभएर नेगेटिभ ऊर्जालाई चाहिँ उनीहरूले खेलाइदिन्छ। अनि त्यो खेलाइदिएपछि त्यो आत्मालाई चाहिँ उनीहरूले दास जस्तो बनाइदिन्छ, उनीहरूको मुठीमा राख्छ, उनीहरूको कब्जामा बसेको हुन्छ। अनि उनीहरूले चाहिँ ल तँलाई यो ठाउँमा जा, त्यो फल्नालाई यो गर्दे, तँलाई म यो चिज दिन्छु, अनि त्यो कबुल गरेर उनीहरूलाई चाहिँ त्यसरी पठाइदिन्छ।
भनेपछि जहाँ धर्म छ त्यहाँ पाप पनि छ महाराज,
छ दुईजना, दुईवटा त हुन्छ।
दुईवटा हुन्छ। यो यहाँ लागु यो धर्ममा यसरी चाहिँ गुरु कृपा पाउनुभन्दा अगाडिको दिन सम्झिँदा र आज सम्झिँदाखेरि चाहिँ त्यो भित्री मनमा त्यो एउटा सुकुन आनन्द चाहिँ कस्तो खालको पाउनुहुन्छ महाराज? त्यो दिन कस्तो थियो, आजको समय कस्तो लाग्छ?
त्यसको लागि धन्यवाद, एकदम राम्रो क्वेसन पनि गर्नुभयो तपाईँले, प्रश्न पनि राख्नुभयो। त्यो दिनलाई सम्झिँदाखेरि अहिले धेरै आनन्दित छु म। त्यतिखेर सबै कुरो भएर पनि म तडपिन्थेँ कि म पनि। जति अहिले हाम्रो समाजमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, जतिसुकै धनाढ्य भनौँ अथवा धनीहरू भनौँ, खर्बौँपतिहरू भनौँ, तर उनीहरूलाई निदाउनुको लागि औषधि खानुपर्छ, निदाउनलाई औषधि खानुपर्छ, पचाउनलाई औषधि खानुपर्छ, हातखुट्टा चलाउनुको लागि औषधि खानुपर्छ।
हजुर
तर मलाई त्यो न निदाउनुको लागि औषधि खानुपर्छ, न पचाउनुको लागि औषधि खानुपर्छ, न हातखुट्टा चलाउनुको लागि औषधिको आवश्यकता छ, त्यो छैन। भनेपछि सन्तुष्टि त यो रहेछ नि त, पैसा होइन रहेछ, त्यो त विलासिता मात्रै रहेछ नि त।
हजुर।
यो त के अरे शरीरले त त्यसलाई त्यो विलासिता चाहिएको होइन रहेछ नि त, खालि हाम्रो मन मस्तिष्कलाई मात्रै चाहिएको रहेछ कि त्यो विलासिता त। अर्काको देखासेखी गरेर उसले किनेको गाडी जस्तो अझ त्योभन्दा महँगो म किन्नु पाऊँ, उसको घरभन्दा मेरो घर अझ ठुलो, धेरै कम्पाउन्ड ठुलो भएको बनाउनु पाऊँ। अब त्यो गर्दाखेरि मान्छे चाहिँ कहाँ पुग्यो भन्दाखेरि दुःख आफैले आफैलाई दुःख बेसायो कि, आफूले आफैलाई नै दुःख दिइरहेछ, आफूले आफैलाई पीडा बनाइरहेछ। यदि त्यो होइन उसको थियो, उसले गर्यो ठिक छ, म जया छु त्यसैमा खुसी छु भने खुसी मान्ने हो भनेदेखि सबभन्दा ठुलो त आत्मा नै रहेछ, मन नै रहेछ। त्यति मानिदिने हो भनेदेखि त मान्छे सुखै सुख हुने रहेछ कि।
त्यो चाहिँ अरूको लोभ डाह ईर्ष्या छोडिदिएर आफ्नो कर्म जे गरिरहेको छु आफूमै सन्तुष्ट भयो भने राम्रो हुने भयो होइन।
हो, त्यसमा खुसी हुनु सक्नु पर्यो, खुसी हुनु जान्नु पर्यो कि मेन कुरा त।
हाम्रो देश चाहिँ एउटा शुद्ध यो शिवशक्ति लोक, यो शिवपुरी नै हो यो हाम्रो।
यो सबभन्दा ठुलो त हाम्रो भूमि नै तप भूमि हो। जो जति पनि सिद्ध महापुरुषहरू छन् नेपालमा आएर तप नगरिकन, जप नगरिकन, ध्यान साधना नगरिकन चाहिँ उहाँहरू सिद्ध भएको पनि छैन। त्यो भएको म त हुन्छ हाम्रो नेपाल जस्तो तपोभूमिमा जन्मिनु नै हामी त महान, हामी त गौरव गर्ने लायकको मान्छेहरू पनि छौँ। र हामीले यति मात्रै जानेनौँ अथवा बुझेनौँ, बुझ्ने कोसिस गरेनौँ कि यस्तो तपोभूमिमा जन्मेर पनि हामीले व्यवस्था गरेनौँ। हामीले केही जप तप केहीको त्यसमा हामीले खोजी निधि नै गरेनौँ कि खालि हामी अर्काको देखासेखीमा मात्रै कुद्यौँ, यो ठुलो यो सानो, जो पैसा कमायो त्यो ठुलो भयो, जो पैसा कमाउनु सकेन त्यो सानो भयो। त्यसमा होडबाजीमा दौडादौड गर्दाखेरि आफ्नो धर्म संस्कार संस्कृति यी सबै भुलेर गयौँ कि। अनि हामीले पश्चिमी धर्महरूलाई अँगाल्न थाल्यौँ, पश्चिमी लुगालाई हामीले अँगाल्न थाल्यौँ, चाहे त्यो छोरा मान्छे होस् या त्यो छोरी मान्छे होस्, सबैले खालि पश्चिमेली धर्मलाई र पश्चिमेली वेशभूषालाई अँगालिन थाल्यो। त्यो भइसकेपछि हाम्रो त धर्म संस्कार संस्कृति त सबै नष्ट भयो। हामी त हाम्रो धर्मअनुसार, हाम्रो परम्परा संस्कार अनुसार त हामी त घुँडा टेकेर ढोग्ने गर्थ्यौँ आफूभन्दा अग्रजहरूलाई, चाहे त्यो 6 महिनाको जेठो किन नहोस्, चाहे 1 महिनाको आफूभन्दा ठुलो किन नहोस्, जहाँसुकै भेट्यो भने हामी घुँडा टेकेर ढोग्ने चलन थियो होइन।
धनुष आकारमा हामी ढोकेर निहुरिन्थ्यौँ, 90 उसमा एङ्गलमा हामी घुम्थ्यौँ।
हजुर
अब अहिले त के आयो त, ओहो फल्ना हात उठाइदियो अनि ठ्याक्क हात मिलायो।
हजुर, हात उठाइदियो।
अब त्यो सबैलाई कहाँबाट सिकेर आयौँ भन्दाखेरि हामीले त पश्चिमी सिकेर आएको नि त होइन।
पश्चिम।
तर त्यो समय परिस्थिति आएपछि यो उसले प्रकृतिले त देखाइदियो नि, जुन त्यो कोभिड आयो 2019मा, तर त्यो कोभिडले त सिकाइदियो, विश्वले सिकाइदियो कि।
हजुर, हो, सिकाइदियो सिकाइदियो।
तर हिन्दू जसले त्यो सनातन धर्ममा बसेको थियो, जो हिन्दू भनेर मानिन्थ्यो, उनीहरू एक आपसमा छुँदैन थिए, टाढा बसेर होइन, 1-2 फिट पर बसेर ढोक्थे, निहुरिन्थे भनेदेखि शिर झुकाउँथे भने त्यो त एक्सर्साइज पनि भएको थियो नि त होइन, प्राणायाम पनि त गरेको थियो नि त्यहाँ त, सबै भइरहेको थियो।
हजुर,
हाम्रो समाजमा हामीले जुन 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 हामी धर्म परम्परा अनुसार त्यसरी बसिरहेको छौँ, त्यसमा हाम्रो त प्रत्येक क्रियाकलापमा पनि हाम्रो त त्यो प्राणायामहरू भइरहेको छ, योगा भइरहेको छ। त्यो भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ त्यो हामीले त्यो पश्चिमीलाई अँगालेर हामीले आफ्नो परम्परा रीतिरिवाजै बिर्स्यौँ कि हामीले। त्यो भएको भएर हामीले यो दुःख भोग्नु पनि परेको छ।
युवाले चाहिँ भन्ने गर्नुहुन्छ कि यो देशमा केही पनि नै छैन, यो देशमा केही हुँदा पनि हुँदैन भनेर ती धेरै विरक्तिएर चाहिँ अहिले मुगलान पसेका छन् सबै, धेरै प्राय प्रत्येक घरबाट छन्। राष्ट्रलाई चलाउँछु हाँक्छु भनेर चाहिँ जो जो आए, जे जे व्यवस्थाहरू परिवर्तन गरेर आए, उनीहरूले आफ्नो भित्रको चिजलाई मात्र उनीहरूले चाहिँ प्राथमिकता राख्नका कारणले चाहिँ हाम्रो देशले यो आज अवस्था भोगिरहेछ वा यो के छ, यो हामी गुरु राष्ट्र पनि भन्छौँ हामीलाई, होइन, के छ महाराजजी यो?
खास त अब यो राजनीतिक कुरा चाहिँ अब मैले खासै बोल्नु चाहिँ नहुने कुरा हो होइन, धार्मिक मान्छेले त्यो अब त्यतातिर बोल्नु नहुने कुरा हो।
हजुर हजुर हजुर
तर यो अब प्रशंसा पनि आयो र युवाहरूको कुराहरूमा पनि र देशको कुरामा पनि आउँदाखेरि म दुई शब्द चाहिँ बोलिदिन चाहन्छु होइन।
हजुर, धन्यवाद।
यो सबभन्दा पहिला त के हो भने जसले जन्मभूमिलाई माया गर्दैन,
हजुर
जब पराई देशबाट आएर यहाँ आएर म चाहिँ यहाँको जन्मभूमि हुँ, मेरो यो देश हो भनेर भनिरहन्छ भनेदेखि उसलाई माया कहाँ हुन्छ? एउटा यहाँ हाम्रो छिमेकी देशमै जाउँ, भारतमा हेरौँ, तपाईँको जति पनि धर्मावलम्बीहरू छन्, जति पनि त्यो पार्टीहरू छन्, तर त्यो देशको कुरा आयो भनेदेखि, सीमाको कुरा आयो, सिमानाको कुरा आयो भनेदेखि उनीहरू एक हुन्छन्।
हजुर
तर हाम्रो नेपालमा त्यो हुन सक्दैन।
हजुर हजुर
धर्मको त कुरै छोड्नु, धर्म त व्यापार हो उनीहरूको, धर्मलाई त व्यापार बनाएर पैसा कमाउने हो, त्यो भइहाल्छ।
हजुर हजुर
तर देशमा जसले त्यो शासन चलाउँछ, शासन गर्छ, त्यसले त्यो नेपालको पुत्र हो कि होइन भन्ने कुरा चाहिँ उसले मनन गर्ने कुराहरू हो क्या।
हजुर,
यदि म नेपाल आमाको छोरा हो र मैले देशलाई र यहाँको जनतालाई मैले केही गरिदिनुपर्छ र गर्छु, गर्नेको लागि आएको हो भन्ने हो भने उसले त्यो चाहिँ सबभन्दा पहिला चाहिँ उसले प्राथमिकता एक नम्बरमा राखेर उसले त्यो काम गर्नुपर्छ। देशमा भएको कल कारखाना बन्द गरिदियो अनि युवा विदेश नगएर कहाँ जाने? यहाँ केही व्यापार व्यवसाय गर्नु खोज्यो भने दुनियाँ थरी हुन्छ। अब बन्द गर्छु भन्यो भने झन् बन्द गर्न झनै गाह्रो, बरु खोल्न अलिअलि यसो यताउति तानतुन गरेर यताउति गरेर भनसुन गर्ने, यसो 2-4 हजार रुपियाँ खर्च गरेर भयो भने दर्ता गर्न सकिन्छ, खोल्न सकिन्छ। तर बन्द गर्नु पऱ्यो भनेदेखि त्यो
झन् चर्को मार्ग।
त्यो फलामको चिउरा चपाउनु बराबरै हो त्यो बन्द गर्नु पऱ्यो भने। अनि देशमा त्यस्तो छ, त्यो हालतमा पुऱ्याइदिइसकेपछि अनि युवाले गर्छ के होइन?
त्योपछि विदेशको बाटो रोज्नु बाहेक अर्को विकल्प रहेन।
अर्को त विकल्प छैन। त्यो पनि फेरि सबै पनि जान सक्दैन राम्रो देशमा त होइन। जो धनाढ्यहरू छन्, जोसँग धन सम्पत्ति छ, उनीहरू जाने हो। गाउँमा त्यो
अरू त फेरि त्यही 45 डिग्री 50 डिग्रीको घाममा सेकिनै जाने हो, बाकसमा प्याक भएरै धेरै आउने नै हो।
अब त्यो के अरे आउने हो भनेपछि सपना बोकेर गएको हुन्छ बिचरा, त्यो सपनामै डुब्दा त्यो सपनामै ऊ विलिन भएर बक्सामा प्याकिङ भएर आउँछ। भनेपछि त यो नेपाल आमाको नभनौँ, यो हाम्रो नेपाल आमाको धरतीमा जन्मिने हाम्रो जुन जति पनि त्यो म देशलाई अगाडि बढाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भनेर कसम खाएर आयो नि, छातीमा हात राखेर म यस्तो बनाउँछु, यो गरिब जनताहरूलाई सुख सुविधा गराउँछु र सबै सम्पूर्ण यो देशको विकास गर्छु भनेर आउँथे।
तर उनीहरूले चटक्क बिर्सिदिए कि त्यो चाहिँ विडम्बना हो मलाई।
उनीहरूले एउटा नाटक प्रहसन जस्तो गरे, भोट चाहिने बेलामा चाहिँ धेरै ठुला आश्वासन दिए, तर जो आफ्नो स्वार्थ पुरा भयो आफू जिते, त्यसपछि जनता को हुन् चिनिएनन् उनीहरूलाई, होइन महाराज? ठिक छ महाराज।
अब हाम्रो एक हिसाबले जनता पनि त्यस्तै छन्, एकचोटि पो गर्यो ठिक छ दियो भने, अब बारम्बार त्यसले त्यस्तै गरिरहेको छ, धोका दिइरहेको छ, फेरि पनि किन दिन्छ त त्यसले, होइन?
हजुर।
जनताले पनि त बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो। अनि त्यो भएको भएर जनता पनि अब अलिकति गल्ती छ उहाँहरूको पनि, होइन? हामी स्वयं जनताको पनि।
महाराजजी फेरि म यहीँ आउन चाहेँ, जुन हामीले 1 नम्बर चिता र 2 नम्बर देख्छौँ नि, यहाँ चाहिँ त्यो छानो नहुनुको चाहिँ रहस्य के हो महाराजजी? त्यसको के हो?
यो चाहिँ छानो नहुनुको कारण चाहिँ यसको धुवाँ चाहिँ स्वयं शिवलाई जानुपर्छ, कहीँ पनि ठोकिनु हुँदैन भन्ने भएको भएर यो छानो नराखिया हो।
एकचोटि सुनेको थिएँ महाराज, जुन हाम्रो उतापट्टिको घाट र यतापट्टिको घाटमा चाहिँ केही अन्तर छ। खास आर्यघाट जलाउने घाट चाहिँ यो हो, यतापट्टि हो, उतापट्टि चाहिँ खासै जलाउने चाहिँ होइन है भन्ने खालको त्यो एउटा पनि मैले कता सुनेको थिएँ। यो खास के हो महाराजजी?
यस्तो त्यो अब अहिले चाहिँ आएर पछि आएर यो भिआइपी र अब त्यो के के भन्ने आए, होइन?
हजुर हजुर
अब अलि पैसावाला माथिल्लोपट्टि जलाउन थाले, अब अलि पैसा कम भएकोहरू यता जलाउन थाले।
हजुर
तर विशेष हो भनेदेखि यो 1 र 2 चाहिँ एकदम राम्रो हो भन्छु कि खास चाहिँ। सबभन्दा पहिलो त हाम्रो यहाँ के हो भने हरेक कुरामा खालि चलखेल र राजनीति भइदियो।
हजुर
एक धर्ममै सबभन्दा अगाडि आयो, धर्ममा चलखेल र राजनीति हुन थाल्यो। यो जुन त्यो हाम्रो यो विश्व सम्पदामा सूचीमा परेको र विश्वले चिन्ने ठाउँ कहाँ भन्दाखेरि पशुपतिनाथ,
हजुर
गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, र यदि त्यो त्यहाँबाट पनि चिनिएन भनेदेखि सगरमाथा एभरेस्ट माउन्ट भनेर चिनिने देश, होइन?
हजुर
हाम्रो यो तिनवटा क्षेत्रमा विकास कहाँ चाहिँ छ त हेरौँ न, होइन?
हजुर हजुर
यत्रो वर्षौँ वर्ष भए, होइन?
हो
अब सयौँ नभनौँ हजारौँ वर्ष भयो, तर जिउका त्युँ छ कि होला, ढुङ्गा ओछ्याइदियो होला, ढुङ्गा ओछ्याउँदैमा त्यो विकास भएको होइन कि। अब त्यो यहाँ भत्किएर गएको पार्टी पौवाहरू छन्, साधु सन्तहरू बस्नु पाइरहेको छैन, तर त्यो बनेको छैन, त्यो ठिक छ जस्तो बनिरहेछ, बनेको ठाउँमा ढुङ्गा ओछ्याइरहेछ भने त्यो भत्काएर त्यहाँ बनाउनु सट्टा त बरु त्यो भत्केको पार्टी पौवालाई जुन उद्धार गरिदियो भने कमसेकम साधु सन्त त आएर बस्थे।
हो नि,
अब अहिले यदि हाम्रो छिमेकी देशबाटै साधु सन्तहरू आयो भनेदेखि बस्ने ठाउँ छैन, यहाँ खानाको व्यवस्था छैन, बस्नेको व्यवस्था छैन।
हजुर
हाम्रो छिमेकी राष्ट्रमा जाउँ, साधुको भेषमा गएर साधु यदि आफ्नो परम्पराबाट आएको हो भनेदेखि उसलाई खाना बस्नदेखि लिएर फर्किने बेलामा उल्टो उसले दक्षिणा पनि दिएर पठाउँछ, भेटी भन्छौँ हामी अथवा दक्षिणा, त्यो पनि त्यो सायद व्यवस्था गरेर पठाउँछ। हामी त यति लाचार भएर बसेका छौँ। अब हाम्रो अब धेरै पर किन जानु, हाम्रो योगी डाक्टर रामनाथ अघोरी बाबुकै नै कुरा निकालौँ। यो एउटा कोठाभित्रमा यो एउटा सानो 3 फिट मूर्तिमा सीमित छ। यहाँ एकजना विदित हाम्रो त्यो सन्तहरू आयो भने यहाँ राख्ने ठाउँ छैन। उहाँले देशको लागि त्यत्रो योगदान दिएको छ भनेपछि म त अहिले चाहिँ म सोध्छु कि उहाँलाई सम्पूर्ण नेपाली तथा देशले नै बिर्सेको महसुस गरेँ, भान भयो मलाई। त्यो भएर उहाँको प्रचारको लागि म चाहिँ अगाडि बढिरहेको छु कि अहिले यो एउटा पनि धन्दा कहाँबाट अल्झेको छ त्यति हो। अब भनेपछि हाम्रो देशमा गर्छ चाहिँ के? धर्मको नाममा यति सङ्घ संस्थाहरू खोले, यति सङ्गठनहरू छन्, गए कहाँ त? गर्छ के खोइ? आज यो बागमती नदी यो हो, बागमती कस्तो हुनुपर्थ्यो, उहाँको रूप कस्तो थियो, त्यो त हुनुपर्थ्यो नि त।
हजुर हजुर
तर आज ढलमती बनेर बसेको छ। अनि यसको आँखा कसले कसको जाने अब? कि विदेशीले आएर गरिदिनु पर्ने हो यो? विदेशीले आएर गर्छु भन्यो भने दिँदैन।
दिँदैन।
हामी आफैले पनि गर्छु भनेर हामी पब्लिक उठेर अथवा हामी साधु सन्तले गर्छु भनेर गऱ्यो भनेदेखि यो विश्व सम्पदाभित्र परेको हामी आफैले गर्नुपर्छ भन्ने कुरा गर्छन्। अब उनीहरूले गर्ने कहिले? अब
उनीहरूले गर्ने अब त्यो अब 60औँ हप्ता कतिौँ हप्ता भन्ने कुरा चाहिँ अब सुनिन्छ सुन्नलाई, तर गएर फर्केर हेर्दाखेरि बागमती माताको गङ्गाको स्वरूपमा कुनै परिवर्तन देखिँदैन।
त्यो हप्तामा एक दिन त्यो प्लास्टिक टिप्दैमा त्यो सफा हुँदैन कि, त्यसलाई त माथिदेखिबाटै टाउकोदेखिबाट सफा गर्दै जानु पऱ्यो कि।
खुट्टाबाट सफा गर्दै खुट्टाबाट नुहाउँदै माथि टाउकोमा लगाएर नुहाएपछि त टाउकोबाट पानी खनाउँदा त फेरि खुट्टामा त मैलो फोहोर त त्यसै पनि भयो नि। पहिला टाउकोबाट नुहाउँदै आउनु पऱ्यो कि। त्यसको अर्थ हो मूलदेखिबाटै यो प्लास्टिक जन्य वस्तुलाई बन्द गराउनु पऱ्यो। ढल आएको छ भने त्यो ढललाई व्यवस्थित गर्नु पऱ्यो, या त्यसलाई भित्र बागमतीभन्दा मुनिबाट हाल्ने हो कि या साइडबाट हालेर ल्याउने हो कि अथवा त्यो पहिलाको जस्तै घर घरमा सेफ्टी ट्याङ्कीको व्यवस्था गर्ने हो।
हजुर।
पहिला त मैले पनि देखेकै हो, प्रत्येकको घरको घरमा सेफ्टी ट्याङ्की हुन्थ्यो।
हो,
अहिले त सिधै कहाँ आउँछ त?
सिधै होला, सिधै।
खोलामा। भनेपछि त्यो त त्यो विकास होइन नि, किनभने खोलामा बसेको त्यो पानीभित्र बस्ने त त्यो सबै मऱ्यो नि त्यो त होइन। यहाँसम्म कि अब अहिले त यो बर्खा भएर अलिकति ठिकै छ, पानी अलि माथिसम्म छ, ठिक छ। हात हाल्दाखेरि पनि त्यहाँ चोप्लिन जाँदाखेरि जस्तो यहाँ अस्तु गाड्ने प्रचलन छ हाम्रो, त्यो अस्तु गाड्दाखेरि मैले देखेको छु कि त्यो हात हाल्यो, हातमै यहाँसम्म त्यो कालो त्यो डढेको मोबिलमा हात चोपेको जस्तो हुने, खुट्टा हाल्यो खुट्टामा त्यस्तो लपक्कै टाँसेर आउँथ्यो कि। अब त्यस्तो अवस्था छ कि हामीले अब न पशुपतिनाथको विकासको लागि प्रचार गर्छौँ, न यो भष्मेश्वर आर्यघाटको लागि विकासै गर्नुपर्छ भन्छौँ। खालि मान्छे विकास हुनु परेको छ, आफ्नो परिवार विकास गरेको छ, अनि त्यसरी कहाँबाट देश विकास हुन्छ, कहाँबाट धर्म बच्छ, कहाँबाट परम्परा रहन्छ।
विभिन्न किसिमले चाहिँ दुःख भोगिरहेका जुन आम जनमानसहरू हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले सेवा दिन्छु भन्नुभएको छ। यो चाहिँ हाम्रो यो स्थानको बारेमा चाहिँ उहाँहरूलाई अलिकति भनिदिनुहोस् न अन्त्यमा।
यो चाहिँ योगी डाक्टर रामनाथ अघोरी बाबा आश्रम हो, पशुपतिको भष्मेश्वर घाट भन्छ यसलाई चाहिँ। भष्मेश्वर घाटको 1 नम्बर चिताको अगाडिपट्टि छ योगी डाक्टर रामनाथ अघोरी बाबाको आश्रम छ। र यदि तपाईँहरूलाई फोनबाट पनि सोध्न चाहनुहुन्छ भनेदेखि मेरो नम्बर पनि टिप्न सक्नुहुन्छ, 9851008367। यो नम्बरमा तपाईँले फोन गरेर मसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। र भन्दै सम्पूर्णमा ओम आदेश भन्दै नेपाली विश्वमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा सदा दक्षिणमुख अघोर पशुपतिनाथले चाहिँ रक्षा गरून्, कल्याण गरून् र सबैमा सद्बुद्धि पलाओस् भन्दै सम्पूर्णबाट म बिदा हुन चाहन्छु।
ओ महादेव,
र उहाँको तपाईँको युनिटलाई पनि म धन्यवाद भन्दै छुट्टिन्छु। ओम आदेश।
ओ महादेव महाराज।